एभ्रिवान, हामी चाहिँ जङ्गल जान लागेको छौँ काम नपाएर।
काम नपाएर
हामी तिनजना, काम छैन होइन त।
हो,
उहाँ चाहिँ मेरो दुईवटा देउरानी अनि म जङ्गल जान लाग्यो। जे भेट्छ त्यही ल्याउने, बाक्सी ल्याउनु सक्दैन। अब चाहिँ हेर्दै जानु, अलिअलि देखाउँदै जान्छौँ
बाघ आइरहेको भनेर
मान्छे कति
हामी बाटो।
उस्तै मान्छेलाई भन्ने भने आफ्नै घर केरा त्यस्तो छ घरि।
केरा हेर्नु न, कत्रो कत्रो केरा फलेको छ। यहाँ घरि पनि लड्नु लागेको छ, के अरे बोटै ढल्नु लागिरहेछ। यहाँ चाहिँ हाम्रो ओम नमः शिवाय मन्दिर।
के स्वर्गीय ए
यो चाहिँ हाम्रो जरुङ शक्ति सामुदायिक वन उपभोक्ता समूहको भवन। अब हामी चाहिँ जङ्गलभित्र प्रवेश गर्न लाग्यौँ। के को छिर्नु हो, प्रवेश गर्न लाग्यौँ। मैले एउटा दुईवटा भिडियो बनाएर सानो सानो भिडियो हाल्छु, हेरिदिनु होला। धन्यवाद, thank you गाइजहरू। हेर्नु न हाम्रो जङ्गल अब सुनसान नै छ।
बुहारीको पछ्यौरो ओढ्यो के अरे,
जङ्गल जान लागेको मेरो देउरानी, यो बिचको देउरानी चाहिँ डराएर केही छैन। हेर्नु है कसरी डराउँछ।
डराउँदैन कि डराउँदैन। म यहाँ पिसाब।
शक्ति खोला जान लागेको गाइस हामी घुम्नलाई। जङ्गलमा छुट्टै आउँछ कि सिन पनि।
मलाई त अहिले त भन्नु भने के भन्नु,
के भन्नु अब,
हाम्रो सल्लाह सल्लाह भएको जङ्गल हेर्नुहोस् न कस्तो राम्रो छ।
क्यामेरा
त्यही त हो नि।
ओ गाइज, खाजा देखाऊँ न खाजा।
खाजामा चाउचाउ
अनि यो रित्तो बोतल चाहिँ किन बोक्यो त?
पानी खानु परेन, चाउचाउ लिची जुस छक्का पन्जा।
हामी के अरे भिडियो भाइरल भयो भने चाहिँ, थोरै धेरै त होइन, पहिलो भिडियो भाइरल भयो भने चाहिँ हामीले वहीँ गएर करेन्ट चाउचाउ पकाएर खाने च्यालेन्ज गर्छौँ है, होइन त? होइन त? गाइज
हो
छिटाउने साथीहरू, गाइजहरू ढिला भइसक्यो। र हाम्रो यो जङ्गल हेर्नु न, कत्रो कत्रो रुख छ यहाँ, कति ठुल्ठुलो रुखहरू छ। यहाँ चाहिँ हाम्रो साथीहरूले टिकटक बनाउँदै हुनुहुन्छ, ल हेर्नुहोस् है।
तपाईँ दौडिँदै आउनु, दौडिँदै आउनु।
यो क्यामराम्यान चाहिँ क्यामराम्यान दौडिन नसकिरहेको छ। हेर्नु क्यामराम्यान हेर्नु ल। यो चाहिँ बिहान the scene यसमा छ कि यसको टिकटक हेर्नुको लागि चाहिँ रेणु के छ रे, के छ रे, रेणु कोइराला छ के छ, मा गएर हेर्नु होला गाइस।
क्यामराम्यान चाहिँ ब्याक गर,
क्यामराम्यान त क्यामराम्यान देखाएको छ मान्छे। ए त हामीलाई यहाँ हामी चाहिँ गर्मी भएर पसिना आएको छ होइन,
दौडेर उहाँलाई चाहिँ पुरा अलिअलि नजिकबाट
जाडो जाडो भएर होइन, पुरा तलदेखि माथिसम्म होइन, यस्तो पारामा
कहिले पुग्यो
रुख। ल हेर्नुहोस् त गाइस कति ठुलो हाम्रो सालको रुख।
कस्तो टल्क्या त,
खै त किन हाँस्यो
आयो टलक।
सुशीला? उहाँ चाहिँ के गर्छ अरे मान्छे? यहाँ मान्छे बोल्छ होइन त। यो चाहिँ हाम्रो च्यानघाट, मान्छे जलाउने।
पहिला यता पोल्थ्यो,
यता यता फर्केर यता
पहिला यता पोल्थ्यो, अहिले यता
हाम्रो यता च्यानघाट माथि पुल छ।
भिजिट गर्नु हाम्रो जङ्गलमा, मान्छे पोल्ने जङ्गलमा। यो जङ्गल जाने बाटो कति अप्ठ्यारो थियो यहाँ, अहिले चाहिँ बाटो बनाएर खै रेणु हिँड त। अप्ठ्यारो थियो, डर लाग्ने थियो, लड्यो भने तल जाने जस्तै।
यो चाहिँ यो बगिरहन्छ।
अनि अहिले चाहिँ यहाँ पुल बनाइदिनु भएछ, धन्यवाद जसले पुल बनाउनु भएको उहाँलाई चाहिँ एकदम एकदम मुरी मुरी धन्यवाद। र हाम्रो यो यहाँबाट लड्यो भने चाहिँ यहाँ तल पुगिन्थ्यो, अहिले पुल बनाएर राम्रो भएछ। हाम्रो बाटो चाहिँ यहीँ हो, यस्तो ग्राभल छ, गराक गराक गर्दै दौडिनुपर्छ। अगाडि मेरो दुइटा साथी दौडिनु भएको, हेर्दै गर्नु। अहिले चाहिँ ओह्रालो छ, गुटुटु गइन्छ कि अहिले उकालो आउँछ। ल हेर्नुहोस् बाटो।
उकालोमा मैले माथि पोल्छ।
ए बाटो
खोल्छ खोल्छ, अलिक के के पो खोल्छ।
लौ मान्छे डिउ। यही हो हाम्रो बाटो। के अरे हाम्रो साल मात्र होइन, सल्लाह पनि छ है आएर जङ्गलमा गाइजहरू। ल हेर्नु सल्लाह पनि छ। बाटो चाहिँ एकदम अप्ठ्यारो छ, ल हेर्नु है अप्ठ्यारो छ। यहाँ हामी कहिले काहीँ हिँड्ने मान्छेलाई चाहिँ अप्ठ्यारो हुन्छ। यो बाटो घाँस धोएर गरेर हिँड्नुहुन्छ हाम्रो गाउँको अरू अरू मान्छेहरू चाहिँ। यस्तो भिड छ, लड्यो भने तलै पुग्छ यता यता। चिप्लेटी खेल्दै गयो नि हुन्छ होइन। यो चाहिँ हाम्रो
खास गरी त हाम्रो यता बनाउनु लाग्थ्यो नि उताको बाटो।
धमिराको घर होइन त यो,
उता बनाएको थियो नि बाटो।
धमिराको घर। ल हेर्नुहोस् त गाइस कस्तो अप्ठ्यारो छ बाटो चाहिँ। के छ अप्ठ्यारो छ? पहिलोचोटि दोस्रोचोटि जङ्गल आएको, बाटो धेरै लाग्यो रे। हेलो गाइस एक्लै गइदिने। यहाँदेखि चाहिँ यस्तो अप्ठ्यारो छ। के हो रे? हामी चाहिँ तल खोलामा आउन लाग्यौँ। के हो किन जिउ घोट्नलाई
ढुङ्गा टिल्किने टिल्किने ढुङ्गा।
आउन थाल्यौँ खोलामा। घाँसको बारी बोकेर आउनु भएको यस्तो बाटो। हाम्रो खोला
यत्रो खोला पानीले
यहाँ चाहिँ पानी छैन, अलि तल हेर्नुहोस् तपाईँलाई पानी देखाइदिन्छु। यहाँ हाम्रो के अरे खानेपानी पाइप है यहाँ तल खोलादेखि हाम्रो गाउँमा पुर्याइएको छ। यही पाइप हो हामीले पानी खाने पाइप। ऊ त्यो चाहिँ ट्याङ्की हो हाम्रो खानेपानी ट्याङ्की। यो शक्ति होला। यो चाहिँ क्यामुनाको बोट फल्छ है, खान्छ यो चाहिँ बुढाहरूले। ऊ त्यो चाहिँ आँपको बोट देखेछ न, अँधेरो देखेछ।
यता
हेर्नुहोस् हाम्रो जङ्गल।
यता त कस्तो दामी देखायो।
यो चाहिँ ट्याङ्की। अस्ति नै पुर्याएको थियो त नि यहाँ ट्याङ्की, खानेपानी ट्याङ्की हाम्रो। यो पनि। ल अब चाहिँ पानीको मुहान आउँदैछ। पानीको मुहान त पहिला यहाँ थियो, अहिले चाहिँ छैन। यिनीहरू ट्याङ्कीहरू बनाएर पानी सप्लाई गरेको छ, त्यही भएर धेरै छैन। अहिले चाहिँ खोला पनि सानो रहेछ। ओए खोला हेर्नु त कति सानो, खै खोलै छैन। हेर्नु त खोला त कुलो जत्रो छ है। भगवान्, हामी नुहाउने ठाउँ पहिला कति ठुलो थियो, अहिले त खै त यहाँ छैन है, सबै खानेपानीमा गइसक्यो, छैन खोला। धेरै वर्षमा आएको, धेरै वर्ष त भएन नि, निकै महिनामा चाहिँ है। अनि यहाँ चाहिँ हेर्नु न गाइस के बनाउनु भएको रहेछ, हामी नि हेर्न जाँदैछौँ है।
पानी खाने
के बनाउनु भएको रहेछ भनेर हामी हेर्न जाँदैछौँ। माछा मारेर
माछा मारे हो।
यहाँ चाहिँ नि पानीको पो बनाउनु भएको रहेछ त। कतिमा आएको? ल यहाँ पौडिनु पाउँछ? मा गहिरो रहेछ अहिले त बनाएको त। यहाँ त चाहिँ माछा मारिरहनु भएको।
ढुङ्गा मात्रै हो
यो के बना
यहाँ के गर्ने पानी थियो होला।
चाहिँ यहाँ यस्तो बनाउनु भएको रहेछ है। हामी त निकै पछि आएछौँ। ल हेर्नु न यहाँ नि पानी छ, त्यहाँ पानी आउने ठाउँ बनाउनु भएको, तटबन्धन लगाएर। बाटो चाहिँ यताबाट अहिले कुनापट्टिबाट बाटो, अनि बाटो यताबाट। ए यहाँ नि यस्तो यस्तो भएछ त अहिले त। यहाँ नि छ होला माछा। साथीहरू चाहिँ उता पुगेछ। हेर्नु पानी लेउ लागेर खोला, बाटो बाटो खोला, बाटो बाटो खोला, बाटो बाटो खोला। यो बाटो चाहिँ शक्ति खोला, आकाशधारा, यो बाटोबाट निजगढ पनि पुगिन्छ अरे भन्ने सुने है। आफू गएको चाहिँ छैन, तर शक्ति खोला आकाशधारा चाहिँ जान्छ। यही हो बाटो। बर्खामा चाहिँ एकदम गाह्रो हुन्छ। अहिले त सबै यस्तो पाइप, पहिलाको पुरानो पाइप देखिन्छ कि देखिँदैन, पुरानो पाइप चाहिँ त्यो, नयाँ पाइप चाहिँ यो। ल यही हो खोला हाम्रो। यहाँदेखि उता चाहिँ यहाँदेखि उता चाहिँ स्ल्याब गरिदिनु भएको, थोरै भए पनि सहज भएको छ। यहीँ हो जङ्गल। कस्तो अँध्यारो देखियो जङ्गल त, यस्तो छ। उता चाहिँ स्ल्याब, यो चाहिँ बिजुलीको तार। ल हेर्नुहोस्, यहाँबाट चाहिँ स्ल्याब छ, सजिलो बाटो। निउरो टिपेर भद्रगोल भएर यता कोतारेर यस्तो भएर निस्किएका छौँ। निउरो देखाइदियो त हेर्नु, यो निउरो र कर्कल। आज बेलुका चाहिँ हामी
न्युरो पार्टी।
निउरो पार्टी। अहिलेको बेलामा नि यति निउरो पाउनु भने धेरै धेरै राम्रो हाम्रो लागि। गाइजहरू यहाँ निउरो टिपेर थकित भएर खै रेणु, थके लाग्यो? के दुखेको, घाँटी दुखेको क्या हो? ल अब चाहिँ हामी फर्किँदैछौँ घरतिर, किनभने नानीहरू आउने बेला भयो, त्यही भएर छिटो छिटो घर गए जानुपर्छ।
कस्तो भने हाल्नु
मिनी झर्ना पर्ने रहेछ, देखेन अघि हामीले। झरनाको चिसो पानी, ए मिनी झर्ना, यस। भेगुताको अन्डा हेर्नु त गाइज, कति धेरै।
अनि यस्तो अनि योबाट के गर्नु?
जुम गर्नुपर्छ क्या हामीले। कता भन्छ
कति धेरै
यस, कति धेरै। घर पनि आयौँ। उह माइली आमा नि बस्नु भएको। यता तरकारी केलाउनु सुरु भएपछि के के ल्याएछ अरू सुशीला देखाइदिनु त।
निङ्ग्रो, निङ्ग्रो, यो कर्कलो, अनि त्यहाँबाट निङ्ग्रो।
खै ल बाई गाइज।